झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज चाहिँ म बिहान बिहानबाट ब्लग स्टार्ट गर्दैछु। बिहान भन्दा पनि बाबुलाई स्कुल पठाइसक्यौँ अनि बाबु चाहिँ स्कुल गइसक्यो। जे उसको चाहिँ अब अस्ति पनि समर भ्याकेसन, बिचमा नि एउटा दुइटा छुट्टी परेकोले आजदेखि चाहिँ अब रेगुलर स्कुल फेरि सुरु हुन्छ। पछाडि चाहिँ मेरो अचारहरू पनि छ, हजुरलाई पनि चाहिन्छ भने चाहिँ बिजुली अचार अनि हामीसँग चिकनको अचार छ यहाँनिर। आज चाहिँ बिहान बिहान यति धेरै थैलोहरू अगाडि देखिरहेको छु। यो चाहिँ बुढाले भर्खरै बाबुलाई पुऱ्याएर भाटभटेनीबाट ल्याएको सपिङ हो। के के रहेछ भनेर हेर्दैछु म चाहिँ।
ल गाइज होइन, मैले चाहिँ अहिले भर्खर भाटभटेनीबाट आएको होइन। भाटभटेनीबाट बुढी साह्रै बुढीको अनुहार यसो गलेको जस्तो भयो भनेर एकदम रसिलो रसिलो स्याउ ल्याइदिएको छु होइन बुढीलाई होइन। अनि हाम्रो बुढीलाई, हाम्रो होइन मेरो बुढीलाई होइन, यहाँ
हाम्रो मैले यो भन्न बिर्सेको थिएँ तर ल्याइसकेछ।
ओखर होइन, म एकदम तिम्रो मनको कुरा। अनि यो पनि यो टिस्यु एकदम राम्रो लाग्छ होइन, कुनै कुनै टिस्युहरू चाहिँ।
यो चाहिँ किचनको लागि स्पेसल धेरै चाहिन्छ कि मलाई, त्यो फ्राई गरेको चिजहरू राख्न, यताउति पुस्न, सबै कुरा सजिलो हुन्छ।
अनि तिमीलाई भिन्डी ल्याइदिएको छु मैले।
अनि यहाँ चाहिँ छ ओखर। यो चाहिँ स्थितिले पनि खान्छ, मलाई पनि मिठो पनि लाग्छ, प्लस राम्रो पनि हो होइन। एउटा फुटाउन खाइहालौँ, मलाई कस्तो खानु मन लाग्यो देखेपछि।
है अघि बिहान ल्याएदेखि तिनवटा खाइसकेँ।
ओखर छ यहाँ। होइन त्यो त ऊ परेको थियो, बिग्रेको जस्तो परेको थियो, दुइटा राम्रो परेको थिएन क्या, मजाले खान पाएन।
चेक गरेको
फुटाउनु चाहिँ अझै दुइटा फुटाएको, टिस्यु पेपर भइहाल्यो।
लिनुहोस्।
स्पागेटी नुडल्स सुजीको, यो चाहिँ
अनि भाटभटेनीमा त त्यति नराम्रो बेच्दैन हौ। ल
हामीलाई बेला मौकामा चाहिन्छ र ल्याइराख्छौँ।
लिनुहोस् त, सबै पक्रिनुहोस्।
किन नखाएको?
यहाँ सानो टुक्रा खाएको
अस्ति ल्याएको थियौँ 1 केजी ओखर बजारबाट, भाटभटेनीभन्दा 50 रुपियाँ महँगो पनि पऱ्यो, प्लस सबै फुटाउँदाखेरि त भित्र किरा लागेको थियो, जाली जस्तै हुने, अनि यसो हेर्दा चाहिँ एउटा एउटा किरा हुने। यो चाहिँ राम्रै रहेछ। यस्तो बिहान बिहान भिजाएर खान्थ्यो, अहिले अलिक टाइम भयो खाएकै छैन। किरा देखेपछि उसलाई फेरि एकदमै धेरै उयो हुन्छ अनि खाँदै खाएन। अब यो नयाँ ल्याएको भनेर दिएपछि खान्छ नि। भिन्डी आएछ। यो खान्छ क्याप्सिकम थियो होइन हाम्रो घरमा, त्यो थिएन, कत्रो कत्रो ठुलो ठुलो।
ठुलो ठुलो यसो खानु मन लाग्नु नि, क्याप्सिकमको काम गरिहाल।
यो चाहिँ दही हो प्याकेटको।
मैले ल्याउनु आँटेको छु फेरि, क्या दही खाइदिउँ भनेर।
दही नै मैले बनाउने घरमा। यो बिटरुट चाहिँ जहिले ल्याएर सुकाएर फाल्छन्, खाँदैनन् कसले पनि,
अब खाने हो एकदम फोकस, दिनमा एउटा
नानी खान्छ क्या। म त फेरि यो बिटरुट नि खान त ठिकै लाग्छ, सक्छु कि। बिटरुट के हो त्यो अचम्म, बिटरुट खाएपछि घाँटी ख्याप्प पार्छ, घाँटी दुखिहाल्छ, प्रायः त्यस्तो हुन्छ मेरो। के कारण हो त्यो थाहा छैन होइन, अरूलाई चाहिँ हुन्छ कि हुँदैन, मलाई चाहिँ यो चुकन्दरले घाँटी ख्याप्प पारिहाल्छ, त्यो खान डर डर लाग्छ। चना भइहाल्यो, करेला बुढाले के के ल्याएछन् त भनेर हेरेको, म दुई चारवटा कुरा भनेर पठाएको थिएँ। यो किन यस्तो प्याकेट साबुन, भाँडा मोल्ने साबुन,
कति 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 एक एकवटा
ए कतिवटा किन्दा फ्री हो क्या यो त, पुरै प्याकेट छ त।
हो,
त्यो टेप टालिदिएको उनीहरूले,
एक दर्जनको टेप छ।
कति लिएछ रेट हेर्छ त, एक दर्जनकै होला नि त।
कति
अनि आयो हाम्रोमा आँटा, आँटा सकिएको थियो, मैले हजुरलाई आँटा भनेको थिएँ, ओखर भनेको थिएँ,
सबै आयो नि तिमीले भनेको।
चना भनेको थिएँ मेन मेरो। अनि मेन यहाँ छ हाम्रो आइया भारी पो रहेछ त, कति केजी हुन्छ हौ एरियल? कसले यो एरियल युज गर्नुहुन्छ अनि कस्तो लाग्छ हजुरहरूलाई? यो चाहिँ यो फ्रन्ट लोड वासिङ मेसिनको हो, यो सर्फ चाहिँ। यसमा कतिवटा प्याकेट हुन्छ, पहिलाकै जति हो। यो खासमा 4 KG plus 2 KG free भन्छ, 2 केजी फ्री भन्छ होइन।
भिमबार 97 तिन पोका हुन्छ नि त होइन,
ए दुईवटा मात्रै हो त नि।
त्यो एउटै होला नि त, होइन नि?
यो 2 केजी होइन, कति केजी हो त नि?
4 केजी
कहाँ हुन्छ एउटा 4 केजी झोपाएको?
हो त,
त्यो वेटै होइन त हो, त्यसले हुँदैन क्या वेट।
हुन्छ।
3 केजी एउटै 3 केजीको रहेछ नि त, 3 केजीको एउटा। एकचोटि यो लिएपछि अलि महिना ढुक्क हुन्छ कि। 3 केजी एउटा, 6 केजी, अनि त्योदेखि बाहेक पनि यो पनि फ्रीमा आउँछ। यो चाहिँ लिक्विड हो एरियलको, यो पनि राम्रो छ। स्पोन्सर चाहिँ होइन फेरि, के अरे एरियलले बोल्न लागेको चाहिँ होइन हामीलाई, हामीले
होइन यस्तो नि त, हामी आफूले चलाउँदाखेरि राम्रो लागेको चिजलाई राम्रो नै भन्नुपर्छ।
राम्रै छ यो चाहिँ, होस् मलाई मन पर्यो।
त्यो साबुन 97 भएछ, 97 97मा 12वटा,
भारी 97 सस्तो हुँदैन,
8 रुपियाँ गोटा पऱ्यो, 8 12 8 8 रुपियाँ पऱ्यो नि।
आए त भारी। My God, 6 KG लगभग 7 केजी रहेछ यसरी उचाल्न मलाई। त्यही हो। अनि एप्पल यति नै ल्याउनु भएछ मेरो बुढाले चाहिँ आजको सपिङ। के गर्नु ल, अब चाहिँ खन्काउनु पर्ने हुन्छ सबै कुरालाई।
147। ए के हो 147।
47 मात्रै सस्तो रहेछ त चना। ए 60 लेखाएको छ, तर भाटभटेनीमा त्यही हो, डिस्काउन्टहरू पनि दिइरहन्छ। जति यहाँ लेखाएको छ त्यति नै पर्दैन। धन्यवाद बुढालाई
हस्, thank you very much, you are most welcome.
सामान ल्याइदिएकोमा। त्यही हो, सामान आयो। अनि अब स्तुति पनि घरमै छ, स्तुतिको चाहिँ एक्जाम भइरहेको नि त। अब कतिवटा दुइटा त भइसक्यो, अनि खै राम्रै गर्यो भनिरहेछ। अहिलेसम्मको चाहिँ एकदम राम्रो भयो एक्जाम भनिरहेछ। अब आशा गरौँ सबै एक्जामै राम्रै हुन्छ होला, राम्रै गर्छ होला भन्ने। अनि अब ग्याप हुँदै हुँदैछ उसको एक्जाम चाहिँ, एक दिन दुई दिन ग्याप हुँदै, त्यही भएर पढ्ने टाइम पनि पाइरहेछ, त्यही भइरहेछ। अनि आज चाहिँ हाम्रो फेरि बेलुका बेलुका चाहिँ पार्टीमा पनि जानु छ, तर अब घरबाट चाहिँ म एक्लै जान्छु कि को को जान्छु हेरौँ, किनभने मेरो यहाँ छिमेकी साथीभाइहरू हुनुहुन्छ, भाउजूहरू बहिनीहरू यहाँ छिमेकमा। हामी यो 3-4 घर चाहिँ हामी अलिकति एकदम मिल्छौँ क्या भनौँ न। पहिला बच्चाहरू सबैको बच्चा सानो सानो हुँदा पनि बाहिर निकाल्ने, खेल्ने, अनि एउटाको घरमा भेला भएर त्यहाँ बच्चाहरू खेलाउने, भेला गर्ने, अनि कसैको कम्पाउन्ड ठुलो भएको ठाउँमा गएर यिनीहरू खेल्थ्यो। त्योदेखि नै भएको रिलेसन एकदम अहिलेसम्म पनि राम्रो छ क्या। दुई चार घर हामी चाहिँ एकदमै मिल्छौँ। अनि त्यही हो, अब भरे चाहिँ पार्टीमा जानु छ, अब हेरौँ के के हुन्छ, हेर्दै गर्नु होला भ्लग चाहिँ। भयो। हेलो, यहाँ चाहिँ स्तुतिले मलाई कपाल कर्ली गर्दै गरेँ, कर्ल गर्दै गरेँ, मलाई ढिलो भइसक्यो। आज हाम्रो यहाँ छिमेकी बहिनीको अनि छोरीको पास्नी छ, अनि जान लागेको हामी आमा छोरा।
बुढालाई लगेनन्?
छोरालाई चाहिँ यो लगा लुगा भन्दा पनि मान्दैन, त्यो लगा भन्दा पनि मान्दैन, आफ्नै पारामा जानु आँटेको छ होइन। म हेर्दा नि हेर्दिनँ, त्यसपछि जेसुकै लगाओस् भनेर। आइया अनि मैले चाहिँ टक्क आज यो साडी मलाई एकदम सजिलो लाग्छ, हुन चाहिँ कतिचोटि लगाइसकेँ, मलाई केही फरक पर्दैन होइन।
मैले लगाइसकेको
यस्तो ब्लाउज एकचोटि तैँले अब भोक लागेको भन्छ हौ, पार्टी खान जानु लागेको चाहिँ खाने हो
एकचोटि लाएँ।
हो नि त,
नि। यो मेरो ब्याग फर्स्ट टाइम बोकेको छु, मेरो प्यारी दिजूले दिसेको, रतना दिजूले। आज चाहिँ म फर्स्ट टाइम बोक्दैछु, त्यही भएर यो ब्याग बोकेको छु मैले टक्क परेको।
भाउजूको त मोस्ट
खै कस्तो देखेछ टक्क परेकोलाई।
थाहा छैन, एकदम मोटी देखाएको छ देख्न त, अब के गर्नु, छुने मोटी
मोटी देखेर के
राम्री बनाएर
के कसले भन्नुको भन्नु पनि
मोटी चाहिँ मान्छे होइन त।
What are you saying हो, त्यस्तो मोटी चाहिँ मान्छे होइन र।
अन्त तिमीले त्यही अनुसार भने चाहिँ मोटी दिएछ भन्ने भन्यो नि त।
साडी पनि यस्तो छिटो छिटो लगाएको नि, काम गर्दा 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 थाकेर पार्टीमा जानुपर्ने, त्यही भएर छिटो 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 आएर यहाँ ड्रेस लगाएर ब्याग बोकेर रेडी भएको छु। ब्यागमा चाहिँ केही हालेको छैन, लिपस्टिक हाल्नु त जाँदैन होला त,
वाह, मान्छेहरू कति राम्री हौ।
हो र? यस्तो राम्रो
होइन नानी?
मामले कर्ली सुहाउँदैन भने होइन।
भाइले हाँस त्यही भने भन्दै होस्, स्ट्रेटले मात्रै सुहाउँछ अरे।
खोइ बि सुहाउँछ नि,
आइया कपाल काट्न जाउँ भनेको नभ्याएर हो कि नानीले तल तल गर्नु।
स्ट्रेटले चाहिँ अलिक धेरै सुहाउँछ, कर्लीले अलिकति ठिक्क सुहाउँछ कि, त्यो चाहिँ हो। तर तिमीलाई जुनै लुगा पनि सुहाउँछ कि, के भएको?
यो बुढाले धेरै खोक्न थाले है अब।
जुनै लाग्यो, चाहे सस्तो होस् चाहे महँगो होस् होइन, जुनै लुगा लगायो भने यस्तो देख्छ नि होइन, यस्तो सुहाएको देख्छ नि होइन।
आज मैले प्रथा दिदी स्पेसल लगाएको छु, यो पनि हो, यो पनि हो।
ए खोइ ल है गाइज
यो चाहिँ
That's about
होइन,
हाम्रो सानी Collection, from सानी
personality.
आमामा।
कलेक्सन यहाँ कानको। यो चाहिँ चुरा तरकारी बजार।
अनि यस साडी चाहिँ कुन कलेक्सन?
त्यो मेरै कलेक्सन।
ए।
यो चुरा चाहिँ मलाई अल्छी लाग्छ चुरा सुरा लगाएर न। सो यो चाहिँ हाम्रो सब्जी मन्डी तरकारी बजार साडी। यो साडी त मैले कति भइसक्यो, मलाई एकदम सजिलो लाग्छ।
ल गाइज, जस्तै चलिरहेछ, उहाँ मेकअप धेकअप भइरहेछ होइन, सिँगार्न सवार्न हुँदैछ, मान्छेहरू राम्री राम्री हुँदैछन्।
कस्तो ब्याकग्राउन्ड चाहिँ राम्रै छ।
खुरुक्क बस्नु नि।
ल यहाँ नानीको इक्जाम, उसलाई पढ्न ढिलो भइसक्यो, मेरो कपाल बनाइदिने चक्करमा छिटो छिटो गर्दै।
अन्त? अब यत्तिकै जाऊ, राम्ररी देखेछ।
फेरि साथीभाइहरूले।
छैन, साथीभाइहरूको पनि गायब छन्।
खै अहिलेसम्म त फोन छ आएको कि फोन कहाँ छ मेरो?
यहीँ छ।
हो न, फोन गरेको छ।
ओके ल, अब राम्री भएपछि भेटौँला होइन।
ओके, फाइनल लुकमा देखाउँ। पसिनाले मरिसक्यो छ त। पङ्खा किन हाम्रो सानो पार्दै हौ?
कपाल उडाउँछ नि र।
कस्तो गरम भयो।
कसले बुवा? भाइले?
मलाई मेरो कपालमा हाल्दा गरिदिएको गइसक्यो जस्तो छ, मेरो कपालमा बस्दै बस्दैन सेन्की भएर। ल जाउँ छिटो।
ल ब्रो, ल ब्रोलाई पनि कस्तो देखेछ हेर्नु होला होइन। होइन हेरेको आमा। यता हेर त, हेर नि, तेरो जुत्ता एकदम कन्ट्रास्ट देखिरहेछ हौ।
सानीको खिच। हेलो।
ए भाउजू त काठमाडौँ जानुभएको छ।
ल स्न्याक्स खाने कार्यक्रम हुँदैछ हाम्रो ग्रुपको। ल हामी सबजना छौँ है। मिक्सा उता नखाने मिक्सा? ल स्न्याक्स। ल हामी चाहिँ पार्टी खाएर निस्क्यौँ अब। ल यता छौँ है हामी सबैजना पार्टी खाएर निस्क्यौँ। लाखे अगाडि यहाँ हाम्रो बुढाबुढीहरू, साथीभाइहरू सबैजना छौँ। के हुन्छ त हौ लाखेले के गर्ने हो र? त्यही त। हेलो मिक्सा, अँध्यारोमा हेलो हेलो। यहाँ चाहिँ ए अहिलेको नयाँ खतरा प्याटी प्यालेस हाम्रो यहाँ खुलेको यहाँ, तर छिर्नु त के छिर्नु हौ, के छिर्न दिन्छ?
हेर्नु पाइन्छ।
यहाँबाट खिच्न पाइन्छ होला यसरी कस्तो रहेछ भनेर। वाइट एम्बुलेन्स। ए यहाँ अहिलेको नयाँ खतरा पार्टी प्यालेस बनेको हाम्रो यही रहेछ लाखे। के चोय लाखेको बुढी खै। बाहिरबाट दामी रहेछ भित्र।
यहाँ खिच्नु पर्ने ग्रुपिङ फोटो।
ए, फोटो खिच्छौँ अरे हामी साथीभाइहरू।
भाउजू।
अहिले गाडीले खेदाउला है।
हाम्रोतिर पनि आउँछ।
किन त्यहीँ पछि पछि जाऊ न, तिमीहरू तिनजना जाऊ, हाम्रैतिर जाने त हो नि। चोय लाखे चोय भन्दै पछि पछि जाऊ। लाखे हेर्नु पऱ्यो अरे यिनीहरूलाई। म खिचिदिँदैछु त, भिडियोमै निकालिदिँदैछु यहाँ खतरा